पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा नेपाली कंग्रेसका पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बिहिबार तत्कालीन अर्थमन्त्री कार्कीसहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरियो। ठेका सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर भ्रष्टाचार गरेको दावीसहित आरोपपत्र पेश। 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो माग दावी। समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सुरक्षित जोखिमयुक्त वातावरणमा समाचार सङ्कलन र सम्प्रेषण गर्ने अवस्थाको सुनिश्चिततातर्फ सबैको ध्यान जान आवश्यक रहेको धारणा। सूचना प्रविधिको विकाससँगै बढ्दो सामाजिक सञ्जाल र नागरिक पत्रकारिताको प्रयोगले आधारहीन र मिथ्या सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराको सामना गर्न नेपाली प्रेस सक्षम हुनेमा विश्वास व्यक्त। संघीय संसदका दुवै सदनका सांसदको बायोमेट्रिक विवरण सङ्कलन गर्न सुरु। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा उपस्थितिको हाजिरी विद्युतीय माध्यमबाट अभिलेखन गर्नका लागि बिहिबारबाट बायोमेट्रिक सङ्कलन सुरु गरियो। संसद बैठक र संसदीय समितिमा यसअघि कागजी हाजिरी गर्ने गरिएकोमा अब भने विद्युतीय हाजिरी प्रणाली पनि सुरु गरिने भन्दै औपचारिक पोसाकमा संघीय संसदको लोगो लगाएर उपस्थित हुन सांसदहरूलाई आग्रह। बायोमेट्रिक विवरण सङ्कलन गर्ने कार्य वैशाख 28 गतेसम्म जारी रहने सचिवालयद्वारा जानकारी। 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवद्वारा जानकारी। श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकाले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि भन्दै अहिले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू रहेको उल्लेख। विभिन्न देशमा महिला घरेलु श्रमिकहरू गैर कानुनी बाटोबाट जाने गरेकाले समस्या पर्दा राज्यले केही गर्न नसकेको स्वीकारोक्ति। पछिल्लो समय युद्धकै कारण विदेशमा मृत्यु भएका श्रमिकहरूको शव ल्याउन केही ढिलाइ भएकोमा अब भने ढिलाइ नहुने स्पष्टोक्ति। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठ लगायतका कार्यकारिणी समितिका सदस्यहरूलाई प्रमाणपत्र प्रदान। बिहिबार नै पदबहाली गर्दै व्यावसायिक वातावरण बनाउन र निजी व्यवसायको मनोबल बढाउने काम गर्न नयाँ सरकारसँग संवाद सुरु भइसकेको अध्यक्ष श्रेष्ठको भनाई। बैंकमा पर्याप्त तरलता रहे पनि साना तथा मझौला व्यवसायलाई लगानीको लागि पुँजीको अभाव रहेकाले यस्तो अवस्थालाई समाधान गर्न सरकारले पहल गर्नुपर्ने धारणा। वर्षा र सहकाल देवता रातो मच्छिन्द्रनाथको रथ आगामी असार 3 गते जावलाखेलतर्फ प्रस्थान गर्ने ज्योतिषी महेश मङ्गल जोशीद्वारा मच्छिन्द्रनाथको पश्चिमी यात्राका लागि असार 3 गते तृतीया तिथिको शुभ साइत तय भएको जानकारी। हाल ललितपुरको लगनखेल स्थित थट्टी टोलमा रहेको रथलाई सोही दिनको साइतमा जावलाखेल पुर्याइने, जावलाखेल पुगेको चौथो दिनमा ऐतिहासिक भोटो देखाउने जात्रा सम्पन्न गर्ने प्रचलन। परराष्ट्र मन्त्री शिशिर खनालसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव मोहम्मद गुलाम सरवार बीचमा शिष्टाचार भेटवार्ता। परराष्ट्र मन्त्री खनालको कार्यकक्षमा बिहिबार भएको भेटमा क्षेत्रीय सहयोग सुदृढ तुल्याउने बारे छलफल भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। संचार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्ने संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। सरकारी संस्थानहरूलाई समयानुकूल ढंगले थप व्यावसायिक र जिम्मेवार बनाउन आवश्यक रहेको उल्लेख गर्दै संस्थानको हितका लागि जिम्मेवार र उत्तरदायी भएर काम गर्न निर्देशन। लामो समयदेखि बल्झिएका समस्या मात्रै औँलाएर नहुने भन्दै कर्मचारीहरूमा समाधानमुखी सोच र कार्यशैली आवश्यक रहेकोमा जोड। संकट र चुनौतीको समयमा निराशा तथा पलायनता कायरहरूको बाटो भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको तर्क। छिमेकी मुलुक भारतमा भर्खरै सम्पन्न विधानसभा निर्वाचनमा वामपन्थी सत्ता विमुख भएको कारण देखाउँदै नेपालमा पनि वामपन्थीहरू सङ्कटमा परेको विश्लेषणप्रति कटाक्ष। एउटा क्रान्तिकारीले सङ्कट र चुनौतीलाई सामना गर्ने, प्रतिकूलतालाई अनुकूलतामा बदल्ने काम गर्ने धारणा। राष्ट्रिय जलवायु परिवर्तन नीति 2082लाई व्यवहारिक, वैज्ञानिक र कार्यान्वयन योग्य बनाइने वन तथा वातावरण मन्त्री गीता चौधरीको प्रतिबद्धता। जलवायु नीतिलाई केवल दस्तावेजमा मात्रै सीमित नराख्ने स्पष्टोक्ति। हरितगृह ग्यास उत्सर्जनमा नेपालको भूमिका नगण्य भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष मार नेपालले नै खेपिरहनु परेको भनाई। अतिवृष्टि, लामो खडेरी, वन डढेलो र कृषि उत्पादनमा आएको ह्रासले खाद्य सुरक्षामा गम्भीर चुनौती थपिएको धारणा। दक्षिण एसिया क्षेत्रका उद्योग, व्यापार तथा सेवा सम्बन्धी अवसरहरूलाई एकै थलोमा ल्याउने उद्देश्यसहित काठमाडौँमा साउथ एसिया ट्रेड फेयर सुरु। काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा सुरु भएको साउथ एसिया ट्रेड फेयर वैशाख 28 गतेसम्म सञ्चालन हुने। मेलामा भारत, बङ्गलादेश, नेपाल, भुटान, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र मालदिप्स लगायतका देशहरूका करिब 150 भन्दा बढी प्रदर्शकहरू सहभागी। प्रदर्शनी मार्फत निकासी योग्य वस्तुको प्रवर्धन गर्न सबै व्यापारिक समुदायलाई प्रोत्साहन गर्ने तथा त्यसका लागि आवश्यक पहल कदमी समेत गर्ने उद्देश्य राखेको आयोजकको भनाई। हालको समानुपातिक निर्वाचन प्रणालीलाई पूर्ण रूपमा खारेज गर्न नेकपा एमालेका नेता गोकुल बास्कोटाको माग। सरकारले संविधान संशोधन गर्ने तयारी गरिरहँदा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने प्रस्ताव। अहिलेको तिनै तहको प्रशासनिक बोझलाई घटाउन प्रदेशलाई हटाएर स्थानीय पालिका र केन्द्रलाई मात्रै बलियो बनाउनु पर्ने भनाई। संविधान संशोधन गर्ने हो भने राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आमूल परिवर्तन हुनुपर्नेमा जोड। ट्रेड युनियन खारेज गर्ने सरकारको कदम असंवैधानिक भएको जनमत पार्टीका अध्यक्ष सीके राउतको टिप्पणी। संविधान र अन्तर्राष्ट्रिय महासन्धिद्वारा सुरक्षित भएको अधिकार सरकारले खोज्न नहुने तर्क। नेपालको संविधान र श्रम ऐनले पनि सामूहिक सौदाबाजी गर्ने अधिकारलाई आधारभूत हकको रूपमा मान्यता दिएको धारणा। काठमाडौँको ठमेलमा रहेको छायादेवी कम्प्लेक्स भत्काउनु पर्ने भन्दै काठमाडौँमा प्रदर्शन। ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक एवं धार्मिक महत्त्वको सार्वजनिक कमल पोखरी पुगेर छायादेवी कम्प्लेक्स बनाइएकाले अविलम्ब भत्काउनु पर्ने भन्दै सम्पदा संरक्षण समाज र आदिवासी नेवार राजनीतिक अभियानद्वारा बिहिबार काठमाडौँको माइती घरमा प्रदर्शन। ऐतिहासिक महत्त्व बोकेको सम्पदालाई मासेर व्यापारिक कम्प्लेक्स बनाइएकाले भत्काउन अदालतले आदेश दिनुपर्ने भन्दै प्रदर्शन गरेको सम्पदा संरक्षण समाजका सदस्य नारायण महर्जनको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही र नेपालका लागि इजरायली राजदूत इस्मेलिक आरिबासका बीचमा शिष्टाचार भेटवार्ता। बिहिबार सिंहदरबारमा भएको भेटमा नेपाल इजरायल सम्बन्ध, इजरायलमा रहेका नेपाली नागरिकको सुरक्षा, श्रम तथा रोजगारीका अवसर साथै द्विपक्षीय सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा विस्तृत छलफल। नेपालले पञ्चशीलको सिद्धान्तमा आधारित स्वतन्त्र, सन्तुलित र शान्तिपूर्ण परराष्ट्र नीति अवलम्बन गर्दै आएको उल्लेख गर्दै नेपाल इजरायल सम्बन्धलाई पारस्परिक सम्मान, विश्वास र सहकार्यको आधारमा अझै प्रगाढ बनाउँदै लैजानुपर्ने शाहीको भनाई। सिराहाको बरियारपट्टि स्थित छोटी भन्सार कार्यालय खारेज गर्ने नेपाल सरकारको निर्णय विरुद्ध स्थानीयवासी तथा व्यापारीहरू आन्दोलनमा। आन्दोलनका कारण हुलाकी राजमार्ग अवरुद्ध हुँदा बिहानदेखि नै सवारी आवागमन प्रभावित बन्यो। बरियारपट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णयले सीमावर्ती क्षेत्रको व्यापार तथा स्थानीय अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै स्थानीयहरूको विरोध। भन्सार कार्यालय पुनः सञ्चालन गर्नुपर्ने माग। आफू विरुद्ध झुटो समाचार फैलाएको प्रतिनिधि सभाका सदस्य समेत रहेका पूर्व सञ्चार मन्त्री जगदीश खरेलको दावी। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति बिक्री गरी आपराधिक विश्वासघात गरेको कसुरमा आफ्नो पनि नाम जोडिएकोमा आपत्ति। यस्ता भ्रामक, नियोजित तथा कलोकल्पित प्रहारले आफ्नो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छु भनेर नसोच्न भन्दै कानुनी उपचार खोज्ने स्पष्टोक्ति। अमेरिका र इरानका बीचमा होर्मुजको जलमार्ग खोल्ने विषयलाई लिएर अस्थायी युद्धविराममा सहमति बनेको अरबी सञ्चार माध्यमहरूबाट पुष्टि। अमेरिकी नौसैनिक नाकाबन्दी खुकुलो पार्न र त्यसको बदलामा रणनीतिक रूपमा महत्त्वपूर्ण होर्मुजको जलमार्गलाई चरणबद्ध रूपमा पुनः सञ्चालन गर्न दुवै देश सहमत। होर्मुजमा फँसेका जहाजहरूलाई बाहिर निस्कन पनि अनुमति दिने। लेबनानको सशस्त्र समूह हिजबुल्लासँगको युद्धविराममा सहमति जनाएपछि इजरायलले पहिलोपटक बेरुतमा आक्रमण गर्यो। पूर्वाधार इरान समर्थित मिलेसिया र राजनीतिक दल हिजबुल्लासँग सम्बन्धित मानिसहरूलाई लक्षित गर्दै दक्षिणी उपनगर दैहमा प्रहार गरेको इजरायली सेनाको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट 16 अप्रेलमा इजरायल र लेबनानका सरकारहरूका बीचमा युद्धविराम सम्झौता भए पनि उल्लङ्घन गरेको भन्दै दुवै देश आरोप प्रत्यारोपमा। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा आगामी जेठ 1 गते पुरुष 10 किलोमिटर NYFN run हुने। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाबाट सुरु हुने प्रतियोगितामा 500 देखि 1000 जनाको सहभागिता रहने। प्रतियोगितामा शीर्ष 5 स्थानमा पहिलो हुने खेलाडीले 50,000, दोस्रोले 40,000, तेस्रोले 30,000, चौथोले 20,000 र पाँचौं स्थान हात पार्नेले 10,000 प्राप्त गर्ने।